कति ठाउँमा छ तपाईँको ट्याटु चाहिँ के छ?
ट्याटु त कहाँ कहाँ छ, कति ठाउँ। त्यो हाम्रो घरको स्थितिले गर्दा पनि मलाई मन लागेन कि मभन्दा मुनिको माइली बहिनीले पढोस् भनेर मैले चाहिँ पढाइ छोड्नुको कारण त्यो हो। मेरो बाबा विदेश जानुभयो, भाइ बहिनी सानो थियो, गाउँमा गाई बाख्रा भैँसीहरू थियो, खेतीपाती गर्नु पर्थ्यो, मम्मीले बच्चासँग नभ्याउने, अनि अब एक दिन म स्कुल गयो भने एक दिन माइली बहिनी जान नपाउने त्यस्तो स्थिति थियो। अनि मैले आ होस् भनेर छोडिदिएको।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला बौद्धमा रहेको ह्याप्पी हेल्थ स्पामा छौँ र मसँग कुराकानीका लागि ट्याटुवाली भनेर चिनिने अहिले सामाजिक सञ्जालमा पनि एकदमै चर्चामा हुनुहुन्छ माया डङ्गाल,
डागी डागी माया डागी सुरु गर्नु।
दाग।
माया डागी हुनुहुन्छ। स्वागत गरेँ यहाँलाई, नमस्कार।
नमस्कार,
के छ खबर तपाईँको?
मेरो एकदम ठिक छ, हजुर सुनाउनु के छ?
एकदम राम्रो छ, मस्त व्यस्त छ। अनि के छ, कसरी चलिरहेछ जिन्दगानी, के छ तपाईँको अहिले पछिल्लो समयको चल पल?
हुनुपर्छ। चहल पहल त अब एकदम राम्रै भइरहेछ, राम्रै सन्चै आरामै सबै कुरा राम्रै भइरहेछ।
भनेपछि पैसा धेरै कमाउनु भएको छ।
कहाँ धेरै कमाउनु, ठिक ठिकै।
अनि के छ तपाईँलाई खासमा सामाजिक सञ्जालमा अब हामीले देखेर आयौँ होइन, किन हो तपाईँलाई खासमा दर्शक श्रोताहरूले मन पराउनुको कारण किन चाहिँ तपाईँ चर्चामा आउनुभयो जस्तो लाग्छ?
हजुर, अब त्यो त मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन किन हो। सायद खै कतिपयले भन्नुहुन्छ तिमी किन यस्तो युनिक तरिकाले सोसल मिडियातिर आयो भन्ने कुरा गर्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्दैन।
के कुराको चाहिँ प्रशंसा गर्नुहुन्छ खासमा?
मेरो प्रशंसा धेरै हुने भनेको त्यो मैले हेयर ब्रेड गरेको थियो त्यसको, अनि त्यसपछि ट्याटोको।
भनेपछि हटाउनु भयो होइन एयर ब्लेड
दुईचोटिसम्म बनाए लास्टै कपालहरू धेरै ऊ हुँदो रहेछ क्या, टुट्दो रहेछ। अनि म पूजाको लागि जान पनि लागेको छु, त्यही भएर त्यहाँ चाहिँ अब त्यस्तो एलाउड रहेन रहेछ। अनि त्यही भएर यो शिव साधना हाम्रो यो छुट्टै पूजा छ त्यसको लागि, अनि त्यही भएर निकालेको।
पूजाको भन्नाले?
अब फेरि त्यसो वहाँबाट रिटर्न आएपछि फेरि बनाउने विचार छ, हेरौँ के हुन्छ।
कति वर्षको हुनुभयो तपाईँ अहिले चाहिँ? के छ उमेर कति भयो?
म 25मा लाग्यो, 25 वर्ष चल्दैछ।
25 वर्ष।
हजुर
भनेपछि भर्खरै के छ 15-16 वर्षदेखिबाट 25 वर्षसम्म त भनौँ न अलिक चञ्चले हुन्छ, अलिकति वयसको यो उमेर हो भनिन्छ नि, कतिको साँचो हो?
हजुर। खोइ मलाई त त्यस्तो केही लाग्दैन, हुन्छ होला।
भनेपछि यो समयमा अलि मन पराउने, घुम्न जाने, डेटिङ जाने
त्यो त म लास्ट डेटिङ चाहिँ नभनौँ हो, होइन डेटिङ चाहिँ होइन, जस्ट अब घुम्ने खाने साथीभाइहरूसँग टक्क भिडियोहरू बनाउने त्यस्तो कुरामा चाहिँ म लास्टै क्रेजी।
भनेपछि के छ, कतिको तपाईँले साथ सपोर्ट पाउनु भएको छ अहिले पछिल्लो समय दर्शकहरूबाट चाहिँ के छ?
लगभग 100मा 90% चाहिँ पाएको छु। एकदम अब हुन्छ नि, जसले मलाई भेटेर, जसले मेरो बारेमा थाहा पाउनु भएको छ, जसले मलाई भेट्नु भएको छ, देख्नु भएको छ प्रत्यक्ष आएर, उहाँहरूको सबैजनाको साथ सपोर्ट छ। जस्ट अब बाहिरी रूप हेरेर जज गर्ने यो त्यो भन्ने मान्छेहरू त अब कुरा छोडिदिइहालौँ होइन, त्यही पनि उहाँहरूको पनि साथ सपोर्टै त भनौँ नि, कमसेकम गाली गऱ्यो भने भिडियो हेरेर त साथ दिनुहुन्छ, त्यही हो।
अनि तपाईँले खासमा सबै शरीरैभरि ट्याटु हान्नु भएको छ, के हो यसको कारण चाहिँ के हो?
हजुर
खासमा ट्याटु हान्नै पर्ने, यो गालामा छेड्नै पर्ने, अथवा भनौँ न धेरैको यो जिज्ञासा पनि हुनसक्छ कि।
त्यो त हो, तर म त रहर लागेर आफ्नो मतलब बस अब एक्कासी अब हुन्छ नि मनमा म ट्याटो हान्छु भन्ने एउटा चाहना ऊ भइसकेपछि बनाएको, अब रहर लागेरै बनाएको नि, त्यसमा केही कुनै मिनिङ पनि छैन, केही छैन।
अनि के के को ट्याटु हान्नु भएको छ तपाईँले खासमा?
अब के के को हानेको छु भने मलाई थाहा छैन। अब गयो ट्याटो हान्नु पऱ्यो दाइ भनेर कुरा गऱ्यो, अब कस्तो हान्ने त बहिनी यस्तो टाइपको हुन्छ भने लगायो सक्यो त्यस्तो।
अनि तपाईँलाई कसैले भनेर अथवा हुन्छ नि त, त्यो त कसैको देखेर ट्याटु हानिन्छ नि होइन?
त्यो चाहिँ देखेरै हो, तर इन्डियामा यो बेङ्गलोरमा हुने एउटा केटी हुनुहुन्छ इन्डियन, उहाँको टक्क डेटलक गरेको ट्याटोहरू धेरै छ क्या उहाँको पनि। उहाँको जब मैले टिकटक चलाउन स्टार्ट गरेँ त्यति बेला उहाँको भिडियोहरू मैले खुब हेर्थेँ क्या, अनि उहाँको ट्याटो देखेर चाहिँ मलाई रहर लागेको कि लु म पनि यस्तै बनाउँछु है त भनेर।
ए भनेपछि कति ठाउँमा छ तपाईँको ट्याटु चाहिँ के छ?
ट्याटो त कहाँ कहाँ छ, कति ठाउँ। आयो ट्याटो त अब त्यही हो, हातमा छ साथी, त्यति हो।
भनेपछि अन्त छैन?
अह छैन,
ढाँट्नु भयो क्या तपाईँ?
होइन।
हाँसिराख्नु भएको छ खासमा।
अल्लाह, म त बानी नै हाँसिराख्ने बानी छ, के गर्नु, रुन नमिल्ने
भनेपछि जहिले पनि के छ, रिसाउन नजान्ने हो माया भनेपछि?
हो। रिसाउनु पर्ने ठाउँमा त रिसाउनु पर्ने हुन्छ कि, तर अब झ्याप्पै त्यसरी रिस चाहिँ उठ्दैन, हाँसिराख्ने। कसैले नराम्रो भनिदियो भने त्यहाँ अब यसो हाँसिदिने,
ए भनेपछि झ्याप्प रिसाउनु हुन्न।
अह रिसाउँदिनँ।
अनि के छ खासमा तपाईँले अब अहिले यो स्पा जुन माया ब्युटी एन्ड स्पा होइन, happy, कति समय भयो तपाईँले यो सञ्चालनमा ल्याउनु भएको?
Happy health spa and beauty parlour मैले यो सञ्चालनमा लिएको 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
योभन्दा अगाडि चाहिँ कता काम गर्नुहुन्थ्यो तपाईँले?
योभन्दा अगाडि मैले फर्स्टमा काम सिकेको बौद्धमा हो, यता बौद्ध साइडमा। अनि त्यसपछि त्यहाँ छोडेर चाहिँ दोस्रो चाहिँ यता दिव्या पार्टी प्यालेसको त्यहाँ काम गऱ्यो। त्यसपछि चाहिँ अब आफै गर्नुपर्छ भन्ने मलाई एउटा सोच आइसकेपछि गर्छु भनिसकेपछि गर्न थालेको, यता भर्खर 1.5 वर्ष भयो।
जस्तै तपाईँ अब दाङमाबाट काठमाडौँ आउनुको के थियो त्यो रहस्य त्यो समयमा?
त्यो समय त म एउटा विदेश जान्छु भनेर आएको, विदेश जान्छु भनेर म दाङदेखि आएको। अनि मेरै साथीले अब मेरो साथीको स्पा छ त्यहाँ काम गर, विदेश किन जानु, अर्काको देशमा कति गाह्रो हुन्छ भनेर धेरै कुराहरू सम्झाएपछि ला मैले गर्न सक्छु होला त, ए कहाँ गर्न सक्नु, सक्दिनँ भनेर म लगभग 1 महिना त उनीहरूदेखि टाढा टाढा भाग्ने कोसिस गरेँ। अनि पछि चाहिँ अब ला हुँदैन गर्नुपर्छ भन्ने एउटा सोच बनाएर नै म गएको। अनि त्यसपछि धेरै गाह्रो हुँदो रहेछ सिक्ने बेलामा, धेरै गाह्रो हुने। अनि सिकेँ, गरेँ पनि, अहिले यही काम सजिलो लाग्छ।
दाङमा चाहिँ परिवारमा को को हुनुहुन्थ्यो तपाईँको?
मेरो चाहिँ मम्मी बाबा अनि दुईवटा बहिनी एउटा भाइ, हामी चार।
ए भनेपछि तपाईँ जेठी छोरी, घरको जेठी छोरीलाई अलिकति जिम्मेवारी बोध हुन्छ, अलिकति बढी हुन्छ भनिन्छ नि, यो साँचो हो है?
हजुर हो, एकदम साँचो
तपाईँले पनि त्यही जिम्मेवारीले नै गर्दाखेरि तपाईँ काठमाडौँ आउनु भएको थियो गाउँबाट।
हो नि। हजुर, धेरै गाह्रो हुँदो रहेछ।
कति पढ्नु भयो गाउँमा?
मैले पढ्नुभयो भन्नुभयो, पढ्न त मैले पढेको छैन, त्यस्तै थोरै थोरै पढेको छ, त्यति धेरै पढेको छैन। पढेको भए त सायद अब त्यही अनुसारको व्यवसाय गरेर बस्थ्यो होला। हुन त यो पनि नराम्रो होइन, राम्रै हो होइन। एउटा मान्छेको हुन्छ नि पढेपछि हो यहाँ जान्छु त्यहाँ जान्छु यो गर्छु त्यो गर्छु सोच आउँथ्यो होला, तर नपढेको भएर आफूलाई
अनि घर परिवारले चाहिँ के छ, पढ छोरी यहीँ बस हामी हेर्छौँ भन्ने त्यो थियो कि अथवा गरिबीको कारणले गर्दा चाहिँ तपाईँ काठमाडौँ आउन बाध्य हुनुभएको थियो?
यस्तो हो। अब बाबाले त अब मम्मी बाबाले त पढ भनेर धेरै हामीलाई उ गर्नुभयो, तर कस्तो भयो भने अलिकति हाम्रो घरको स्थितिले गर्दा पनि मलाई मन लागेन कि मभन्दा मुनिको माइली बहिनीले पढोस् भनेर मैले चाहिँ पढाइ छोड्नुको कारण त्यो हो। मेरो बाबा विदेश जानुभयो, भाइ बहिनी सानो थियो, गाउँमा गाई बाख्रा भैँसीहरू थियो, खेतीपाती गर्नु पर्थ्यो, मम्मीले बच्चासँग नभ्याउने, अनि अब एक दिन म स्कुल गयो भने एक दिन माइली बहिनी जान नपाउने त्यस्तो स्थिति थियो। अनि मैले ए होस् भनेर छोडिदिएको।
कति वर्षको उमेरमा तपाईँ काठमाडौँ आउनुभएको थियो दाङबाट त्यो समयमा?
म फर्स्ट त म विदेश जाने बेला आएको थियो, त्यसपछि वहाँबाट आइसक्यो 19 वर्षको थियो।
कति वर्षको हुनुहुन्थ्यो? 19 वर्षको हुनुहुन्थ्यो। भनेपछि अहिले 25 वर्षको भइसक्नु भयो है।
हजुर हजुर हजुर।
अनि त्यो समयमा भनौँ न कतिको त्यो जोस जाँगर हुँदो रहेछ, म केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यो कति पिरोल थियो तपाईँलाई चाहिँ?
त्यति बेला त धेरै अब धेरै गाह्रो। अब मेरो जस्तै अब मैले केही न केही काम पायो भने, केही न केही काममा म लाग्यो भने पैसा दुई चार पैसा हुन्छ र म मेरो फ्यामिलीमा केही गर्छु, मेरो भाइ बहिनीको लागि केही गर्छु होइन, अब मैले गर्नुपर्ने कर्तव्य निभाउँछु भन्ने त्यो सोच चाहिँ आउँथ्यो। त्यही सोचले गर्दा चाहिँ म मेरो फ्यामिलीको लागि चाहिँ म यो ठाउँमा टिकेर यसरी आफू इमान्दार भएर एउटा राम्रो काम गर्छु भनेर यसरी छिरेको हो।
अनि के छ, बाबा मम्मीले चाहिँ तपाईँलाई अब पढाउन खोज्दा खोज्दै पनि तपाईँ काठमाडौँ आइसकेपछिको त्यो दुःख पाउँदाको त्यो क्षणहरू सम्झेर घर परिवारले चाहिँ भनेको मान्न पर्ने रहेछ, म यदि पढेको भए हुने रहेछ भन्ने त्यो कतिमा मनमा खेल्थ्यो?
त्यो त धेरै खेल्छ नि मनमा, अझै पनि कहिलेकाहीँ यसो सोच्छु, सोच्दाखेरि धेरै मम्मी बाबाले मेरै लागि भन्नुभएको रहेछ भन्ने चाहिँ त्यो हुन्छ कि, तर भनेर मात्रै नि के गर्नु, अब दाजुहरू थिएन, बाबा एउटा कमाउने, त्यो पनि कति दिन पुग्ने, त्यही पनि एउटा 4-5 जनाको फ्यामिली पाल्नुपर्ने, कति नै हुन्छ र। त्यही हो, त्यही भएर त्यस्तो खासै ऊ लाग्दैन।
अनि तपाईँलाई के छ अहिले यो स्पा खोल्न भनौँ न, उताबाट तपाईँ गाउँबाट जुन काठमाडौँ आएर तपाईँ स्पामा काम गर्दै गर्दा चाहिँ के थियो, घर परिवारबाट चाहिँ तपाईँलाई सपोर्ट थियो?
हजुर, सपोर्ट थियो मम्मी बाबा सबैको सल्लाहले। अनि अब मसँग त त्यति पैसा पनि थिएन, अब मम्मी बाबाले यताउताबाट ऋणहरू गरेर पैसाहरू जुटाइदिनु भयो, नपुगेको खण्डमा अझै पनि जुटाउने कोसिस गर्नुभयो, जुटाइदिनु भयो। अनि साथ सपोर्ट नभएको भए कहाँ गर्न सक्नु।
काम भनेको सानो ठुलो हुँदैन भन्ने जुन त्यो तपाईँमा पनि थियो र तपाईँको फ्यामिलीमा पनि थियो।
फ्यामिलीमा पनि थियो। हजुर, मेरो मम्मी बाबाले त भन्नुहुन्छ अब नराम्रो नगर, भोलिको दिनमा अब नराम्रो नहोस्, नराम्रो गर्यो है फल्नाको छोरीले नराम्रो गरेर हिँड्नेछ भनेर सुन्न नपरोस्। बाँकी काम सानो ठुलो कुनै हुँदैन, आफ्नो पसिना बगाएर आफ्नो मेहनतले कमाएर जुनसुकै काम पनि गरेर खान पायो, बस त्यही हो। अब मान्छेको सोच्ने चाहिँ अलिकति फरक हुन्छ, तर त्यसले मलाई केही फरक पर्दैन।
तर तपाईँलाई हेरिसकेपछि फेरि जज त फरक गर्छन् नि होइन?
गरोस्, मलाई मतलब लाग्दैन। मेरो मम्मी बाबा मेरो घर फ्यामिलीले मलाई सपोर्ट गरिरहेको छ भने दुनियाँले सपोर्ट गर्नुपर्छ भन्ने मलाई जरुरी छैन। किनकि हिजोको दिनमा मलाई मेरो घर फ्यामिलीमा प्रब्लम हुँदाखेरि, मसँग पैसा नहुँदा, मेरो घर फ्यामिलीमा एउटा खानको लागि एक दाना अन्न नहुँदाखेरि सपोर्ट नगर्ने, हेर्न चासो नगरेको मान्छेले अहिले आएर चासो गर्दा म किन उसलाई चासो गर्नु, मलाई मतलबै छैन नि। दुनियाँले जेसुकै भनोस् भन्ने एउटा उनीहरूलाई अधिकार हो, तर कुन तरिकाले भन्नुपर्छ र कुन तरिकाले भन्नु हुँदैन भन्ने कुरा उनीहरूले सोच्ने हो होइन। तर सबैजनाले नराम्रै सोध्छ भन्ने छैन। कतिपय मान्छेले, कति धेरै मान्छेले मलाई सपोर्ट गर्नुभएको छ। एउटा व्यवहारिक रूपमा गर्न नसके पनि एउटा भनेर हुन्छ नि, ल है बहिनी तिमीले गरेको काम राम्रो छ, राम्रो गर्नुपर्छ, खुट्टा तान्ने मान्छे धेरै हुन्छ, अगाडि बढ्नुपर्छ भन्ने टाइपको कुराहरू मलाई धेरै मान्छेले सम्झाउनुहुन्छ, भन्नुहुन्छ।
अनि गाउँबाट तपाईँ काठमाडौँ आउँदै गर्दा सुरुमै तपाईँ स्पामै जुन लाइनमा लाग्नुभयो,
हजुर, स्पामै गरेको।
अनि त्यो समयमा त गाह्रो थियो होला नि त, अब मान्छे चाहिने, अब नपाउने होइन, काम अरू काम पनि खोज्नु भएको थियो होला,
गाह्रो थियो नि, त्यस्तो आइडिया नै भएन। अब मलाई त्यो काठमाडौँ छिर्ने बेलामा त सायद म एक्लै हिँड्यो भने त हराउँछु जस्तो डर,
डर लाग्थ्यो।
त्यस्तो डरहरू लाग्थ्यो। तर मलाई जुन स्पामा म काम गर्न गयो त्यहीँ साउनीले नै मलाई राख्नुभयो। लगभग 2-3 महिनासम्म उहाँसँगै बस्यो अनि हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो। अब पछि भनेको त अब त्यस्तै हो, आफूले कमाउनु भइसकेपछि छुट्टै अब रुम लियो बस्यो।
कति समय चाहिँ उहाँसँग काम गर्नुभयो, के के गर्नुपर्ने हुन्थ्यो काम चाहिँ?
त्यही उहाँसँग काम चाहिँ त्यही हो, मसाज गर्नुपर्ने। अब बिहान आएर अब बिहान आफ्नो आउने टाइम फिक्स हुन्थ्यो, अनि त्यो टाइममा पुगेन भने त्यही त हो नि, अब स्यालेरीहरू काट्ने यताउता हुन्थ्यो। अनि अब टाइममा चाहिँ पुग्नु पर्थ्यो। टाइममा पुगेर अब सबैले मिलेर कामहरू अफिसको सरसफाइ गर्नुपर्ने हुन्थ्यो, त्यो गरिन्थ्यो। अब बेडसिटहरू पखाल्ने धुने होइन, टावलहरू त्यस्तो गर्नु पर्थ्यो। अब काम छुट्टी भएर उहाँसँगै म जान्थ्यो। अब उहाँसँग गएर पनि अब त्यही हो, घरमा अब उहाँसँगै खानासाना बनाउने खाने यताउता त्यही घरेसी कामहरू।
अनि के हुन्छ यो मसाज गर्न चाहिँ के छ, सिक्नुपर्ने हुन्छ कि कतै ट्रेनिङ हुन्छ कि अथवा आफूले गर्दा गर्दै सिकिन्छ कि?
यो अब आफूले गर्दा गर्दै सिक्ने भए त सायद यति दुःख किन हुन्थ्यो र होइन। अब कस्तो हुन्छ भनेपछि अब जस्तै पहिला ट्रेनिङ लिएर गरेको मान्छेले चाहिँ हामीलाई सिकाउँछ। म त्यस्तो ट्रेनिङ सेन्टरमै गएको चाहिँ होइन, किन झुट बोल्नु होइन, ट्रेनिङ सेन्टरमै गएर सिकेको चाहिँ होइन। तर म जसको स्पामा काम गरेको थिएँ त्यहीँको म्यामले चाहिँ जबसम्म हाम्रो हात बस्दैन, जबसम्म हामीले गर्न सक्दैन, जबसम्म हामी प्रोफेसनल हुँदैन, तबसम्म हामीलाई ट्रेनिङ उहाँले नै दिने, उहाँले नै ट्रेनिङ गराएर अनि त्यसपछि हामीलाई ल अब तिमीले गर्न सक्छ, गर्न ल जान्यो, सिक्यो, तिमीले प्रोफेसनल भयो, तिमीले गर्न सक्छ अब भन्ने त्यो उहाँलाई पनि त्यस्तो भयो भने ल म पनि गर्छु भन्ने म माथि अब मैले जानिसकेँ भन्ने एउटा हुन्छ नि, त्यो भइसकेपछि अनि कस्टमर लिने हो, नत्र भने त्यो सिक्नेलाई हत्तपत्त कस्टमर दिँदैन।
ए हजुर, कति वर्ष गर्नुभयो तपाईँले स्पामा काम चाहिँ?
मैले 3 वर्ष गरेँ, 3 वर्ष अलिकति पुगेन, त्यही 2-3 वर्ष।
3 वर्ष। के छ, महिला पुरुषै आउनुहुन्छ मसाज गर्नको लागि, के हुन्छ? अब कतिपय अब धेरैले को जिज्ञासा पनि रहन्छ होइन,
हजुर, त्यही हो। अब प्रायः जस्तो जेन्ट्सहरू आउनुहुन्छ, अनि लेडिजहरू पनि आउनुहुन्छ।
बढी जेन्ट्स आउनुहुन्छ।
लेडिजहरू जस्तै अब हामी जस्तो अब नेपाली नर्मल मान्छेहरू धेरै कम आउनुहुन्छ, जसले स्पाको बारेमा बुझ्नु भएको छ उहाँहरू चाहिँ आउनुहुन्छ। नत्र लेडिजमा आउने भनेको जस्तै अब टिबेटियन अनि अब विदेशीहरू अनि जस्तै अब शेर्पा लामाहरू उहाँहरू म्याडमहरू उस्तो म्यामहरू चाहिँ आउनुहुन्छ।
अहिलेसम्म तपाईँले कति सय जना जतिको चाहिँ मसाज गर्नुभयो होला?
ओहो, त्यो त अब कसरी गर्नु त है, म त।